अब दफा 21 बमोजिम चाहिँ उम्मेदवारको सम्पत्तिको विवरण सिलबन्दी गरेर लिएर आउनुपर्ने हुन्छ। दफा सम्पत्तिको विवरण चाहिँ सम्पत्ति विवरण भर्ने फारम पनि दिन्छौँ हामीले। त्यो यो मनोनयन पत्रसँगै हामीले यो चिजहरू पनि उपलब्ध गराउँछौँ भोलि।
दलित, अल्पसंख्यक, जनजाति, आदिवासीको चाहिँ निस्सा ल्याउँदा आयोग छ, जनजाति आयोग छ, प्रतिष्ठान छ, दलित आयोगहरू छन्, अब थारूको पनि आयोगहरू छ, त्यहाँबाट ल्याउने कि सिडिओ कार्डबाट ल्याउने, यो प्रश्न उठ्छ क्या कहिलेकाहीँ।
2-300 मान्छे एउटा पार्टीको आयो, यतिखेर त शक्ति प्रदर्शन पनि गर्ने स्पष्ट रूपमा भन्नुपर्दा त्यहाँ त्यो आउँदाखेरि त्यही समय के अरे अन्य साथीहरू पनि आउँदाखेरि अन्य राजनीतिक दलहरू पनि आउँदाखेरि एकैपल्टमा 4-5वटा आइदियो भने मुख्य मुख्य दलहरू के छ त्यसलाई चाहिँ अलिकति विचार गरेर त्यसलाई समय चाहिँ मिलाउने हो कि त्यसो गर्दा।
यहाँ विशाल भिड लिएर आएर चाहिँ गेटै छेक्ने गरी त्यो भिडले चाहिँ अरूलाई प्रवेश गर्न दिएन भने के हुन्छ? सहमति कहाँनिर हुन्छ?
त्यस्तो त हुँदैन हाम्रो सुरक्षा निकायको प्रशासनको सरहरू यही हुनुहुन्छ।
र तपाईँको होइन, यो मुलुकमा सिंहदरबार जलेको छ माननीयज्यू।
भए पनि मनोनयन दर्ता गर्न आउन भनेको आउने मान्छे भनेको जम्मा 3 जना हो उम्मेदवार, एउटा प्रस्तावक र समर्थक आउन 3 जना मान्छे मात्रै छिर्न दिन्छौँ हजुर, हामी अरू छिर्न दिन्नौँ है।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र धरान 8 को सभागृहमा निर्वाचन कार्यालय सुनसरी क्षेत्र नम्बर 1 को लागि स्थापना भएको छ र यहाँ सर्वदलीय छलफल भइरहेको छ। आज तपाईलाई यो बारेमा जानकारी दिन गइरहेको छु।
महिलाहरूको हकमा चाहिँ हुन्छ नि त, महिला पुरुष भनेर नागरिकतामा पनि देखिन्छ। महिला पुरुष अब हामी त्यति धेरै अप्ठ्यारो पार्दैनौँ, त्यो मिल्नेसम्म भयो भने हाम्रो जागिर नजाने गरेर, हाम्रो जागिर नजाने गरेर।
होइन, अनुहारले थाहा पाइन्छ कि तर
अनि हजुर दलित भन्ने कुरा चाहिँ देखिने कुरा त्यो चाहिँ हाम्रो उहाँहरूले दिएको हुनुपर्छ, लिनु चाहियो। र अनि त्यस पछाडि भनेको चाहिँ 50% चाहियो है, यो कुरा सत्य हो। त्यस पछाडि उम्मेदवारको धरोटीको कुरा सकियो। अब दफा 21 बमोजिम चाहिँ उम्मेदवारको सम्पत्तिको विवरण सिलबन्दी गरेर लिएर आउनुपर्ने हुन्छ। दफा सम्पत्तिको विवरण चाहिँ सम्पत्ति विवरण भर्ने फारम पनि दिन्छौँ हामीले। त्यो यो मनोनयन पत्रसँगै हामीले यो चिजहरू पनि उपलब्ध गराउँछौँ भोलि। त्यसपछि अर्को कुरा के आयो भन्दाखेरि सिलबन्दी, यो चाहिँ सिलबन्दी गरेको हुनु पऱ्यो त हजुरले खामबन्दी गरेर सही गरेर होइन, सही गरेर लिएर आउनु पर्यो। भोलि चाहिँ उम्मेदवारले चाहिँ जित्नुभयो भने निर्वाचन आयोगले त्यो तपाईँहरूको सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्न तपाईँहरूको अनुमति दिएर सार्वजनिक गर्छ। र अरूको हकमा चाहिँ तपाईँहरूले फिर्ता लिन चाहनुभयो भने पछि फिर्ता पनि हुन्छ, निर्वाचन कार्यालयले फिर्ता दिन्छ, कार्यालयले दिन्छ है, हामीले दिँदैनौँ। अनि यदि तपाईँहरूले फिर्ता लैजानु भयो भने चाहिँ त्यो पछि जलाइन्छ, नष्ट गरिन्छ है। अनि त्यस पछाडि आयो दफा 22 बमोजिमको उम्मेदवारको वैयक्तिक विवरण पनि भएको कागज पनि चाहियो है, व्यक्तिगत विवरण, कहाँ घर, के ठेगाना, व्यापार व्यवसाय, पेसा होइन, अब के के आम्दानी स्रोत के के छ, कति छ, के छ भन्ने कुरा समेत चाहिँ देखिने कुराहरू चाहिँ चाहियो।
के छ व्यक्तिगत विवरण?
ल यति कुरा
अनि सर एउटा छुट्टै क्या सर, हामीलाई त्यो पहिला त फोटो पनि मागेको थियो।
चाहिँदैन हजुर। के छुट्यो? के भन्नुभयो?
सर फोटो थियो, यसमा चाहिँ फोटो नपर्ने भयो सर।
केमा हजुर?
त्यो अब निर्वाचन आयोगले पहिला चाहिँ फोटो लिएर गरेपछि अनि फोटो राखेरै दिएको थियो।
मनोनयन दर्ता गर्दा फोटो चाहिन्छ।
चाहिन्छ नि, फोटो चाहिन्छ त्यो मनोनयन पत्रमा।
त्यो त फर्ममा
ए होइन कहाँ हजुर, यो सबै त मैले हजुरलाई कहाँ भन्न के अरे सबै भन्न थाल्यो भने त यहाँ आज यहीँ बितिहाल्छ नि। त्यो त हजुरले हेर्ने हो। मैले
ए हाकिम साहब, तपाईँलाई म भने
त्यसरी एउटा त्यो मनोनयनको आवश्यक कागजात भनेर एउटा प्रिन्ट दिनुभयो भने हामीलाई सजिलो हुन्छ है।
त्यो एउटा
एउटा कागज बनाएर दिनुभयो भने हामीलाई सजिलो हुन्छ।
आवश्यक कागजात भनेर एउटा दिनुहोस् न, सजिलो हुन्छ हामीलाई।
दलित, अल्पसंख्यक, जनजाति, आदिवासीको चाहिँ निस्सा ल्याउँदा आयोग छ, जनजाति आयोग छ, प्रतिष्ठान छ, दलित आयोगहरू छन्, अब थारूको पनि आयोगहरू छ, त्यहाँबाट ल्याउने कि सिडिओ कार्डबाट ल्याउने, यो प्रश्न उठ्छ क्या कहिलेकाहीँ। खास मान्यता हुनुपर्ने चाहिँ त्यो आयोग प्रतिष्ठानबाट हो, त्यो त सरकारी हो।
तर कतिपय ठाउँमा सिडिओबाट ल्याए भन्छ, यो चाहिँ के प्रश्न भनिदिनु पऱ्यो नि त। भरे उताबाट आऊ न, तपाईँहरू पनि सिडिओबाट ल्याए भन्नु होला।
स्थानीय प्रशासनले ए त्यो के स्थानीय प्रशासनले पनि दिन सक्ने भन्ने
भन्ने बित्तिकै गर्दैन त्यो
स्थानीय प्रशासनले दिन्छ।
अनि त्यो जस्तो आयोगबाट प्रतिष्ठानबाट आएको त मान्नु पर्यो होला नि त।
यस्तो छ, त्यो स्थानीय प्रशासन जान पनि त्यो आयोगको कागज चाहिन्छ।
हो, त्यो हो।
पहिला आयोगबाट ल्याउनु पऱ्यो।
त्यो
सुरुको चाहिँ
आयोगले होइन, यस्तो छ, आयोगले चाहिँ एउटा किताब निकालिदिएछ, त्यो किताबमा चाहिँ यो यो दलित हो भनेर चाहिँ राखिदिएछ। दलितभित्र पनि यो यो भनेर त्यसको आधारमा
मैले बुझेँ कि सर, त्यो आयोग प्रतिष्ठान भनेको त सरकारी हो नि त। त्यसले चाहिँ यति अनुसार यो फल्ना चाहिँ दलित हो भनेर उल्लेख गरेर त अनि फेरि सिडी गर्न जानु त्यो झन्डै कुरा हो नि, तपाईँहरूले याद गर्नु त कुरो।
अब
सरकारी अफिसले होइन यति दफा अनुसार फल्ना चाहिँ लिम्बू हो, फल्ना अल्पसङ्ख्यक हो भन्ने, अनि फेरि सिडिओमा गएर मलाई देऊ भन्नु मिल्छ? त्यो त व्यावहारिक कुरा गरौँ न तपाईँहरूले।
त्यो कागज चाहिँ आधिकारिक हुनुपर्ने होइन।
अब त्यो होइन, कानुनको कमी कमजोरी हुन्छ। अब हजुर यो जितेर गएपछि माननीयज्यूहरूले चाहिँ त्यसलाई टाटपिट संशोधन के अरे त्यसलाई संशोधन होइन हजुरले भनेको कुरा हो।
होइन, तपाईँको
मैले
मुद्दा लाग्दैन, त्यो चाहिँ जित हुन्छ। तर पनि के भने कहिले के हुन्छ नि, हाम्रा सिडिओहरू प्रशासनिक अफिसरहरू आफ्नो दममा ठान्छन् क्या, ल्याऊ फल्ना ल्याऊ भन्छ।
होइन यहाँ अब यो हजुरले जुन उठाउनु भयो नि यो कुरा म सम्बन्धित ठाउँमा चाहिँ गर्छु कुरा होइन के रहेछ।
कुरा
तर अब छोटो समय चिया के हो सर, चिया सप्लाई
ए हाकिम साहब, एउटा म पहिला कुरा राख्नु पर्यो।
ल अब चाहिँ हामी छ नि यो कुरा मैले राखेँ, यो मैले सक्छु।
होइन
अनि यो कुरा आयो, अर्को आयो विविध सम्बन्धमा छलफल गर्दा भनेर भनेछ। ल अब टक्क हामी छलफल गरौँ, छोटो मिठो टक्क पारेर।
होइन, हामीलाई पनि यहाँ धेरै बस्न त त्यति आवश्यक, त्यति उनी रुचि छैन।
ल सुरु
अब हाम्रो 6 गते उम्मेदवारी दर्ता नोमिनेसन, 5 गते भोलि राष्ट्रिय छुट्टी।
होइन, हामी खुट्टै हुन्छ, अड्डा खुलै हुन्छ। बिचमा कुरा काटेँ, भोलि हामी यहाँ 10 बजे आइहाल्छौँ।
ए त्यसो हो भनेदेखि होइन, यहाँ होइन, जस्तो अस्ति जुन निशा लिएर आउनु भन्नुभएको छ नि जिल्लाबाट, निर्वाचन आयोगबाट प्रस्तावक, समर्थक र उम्मेदवारको, अनि भोलि जिल्ला बन्द भयो भने कहाँबाट लिएर आउँछ?
जिल्ला खुलै हुन्छ, त्यहाँ भोलि खुलै हुन्छ,
निर्वाचन आयोग खुलेको छ।
निर्वाचन कार्यालय त खुल्लै हुन्छ।
निर्वाचन कार्यालय खुलै हुन्छ।
त्यो बुझ्नुहोस् त राम्रोसँगले।
अहिले त हामीहरू 24 घन्टे हो हजुरलाई म पर्दैन है निर्वाचन।
होइन, यहाँ त होला कि यहाँ चाहिँ अनि भरे भइदिएन भने फेरि समस्या हुन्छ कि निर्वाचन सर्छ हो कि हाकिम साहब?
होइन, भोलि फेरि छुट्टीले गर्दा थपिरहन्छ हो। यसको छनक त त्यस्तो पो लाग्यो त, किन पूर्ण कागज
त्यस्तो पो लाग्यो।
म हजुरको कुरालाई सर, हजुरको कुरालाई म यहाँ सोधिहाल्छु निर्वाचन आयोगलाई, उहाँ निर्वाचन कार्यालय हो।
हजुरलाई पनि उपलब्ध नहुनु होइन, किनभने अब जमघटै कुरा
सर्वपक्षीय एउटा निशा लिनका लागि चाहिँ भोलि त छुट्टी छ, अनि कसरी लिन सकिन्छ के छ भन्ने कुरा चाहिँ हाम्रो कार्यालय खुला हुन्छ नि भोलि।
त अनलाइन हुनुपर्छ त, अनलाइन
ए ल भोलि बिदा भए पनि खुला हुन्छ होइन त? ल हस् हस् ल सर, धन्यवाद।
सर, त अनलाइन हुँदैन? अनलाइन निकाल्नु मिल्छ त मान्छे कहाँ छ भनेर।
ल निर्वाचन कार्यालय खुलै हुन्छ है, म निर्वाचनकै हाकिम उहाँ। हस् ल अरू यसो छलफल गर्नु हजुर।
त्यो अनलाइन हुँदैन त्यो निस्छ? त्यो अनलाइन कुन क्षेत्रको त निस्किहाल्छ त अनलाइनमा, वेबसाइटमा।
सबभन्दा राम्रो त सर कि प्रतिदिन आउँछ कि हजुर, उहाँहरूलाई कि प्रतिदिनै गएर पढ्न दिने, भोलि दिनभरि पढ्नुहुन्छ के पछि के हो दिएपछि उहाँहरूले त्यो क्लियर भयो। अनि अरू यसो हाइलाइट गरिदिँदा हुन्छ क्या, यो यो मुद्दाहरू चाहिँ हेर्ने भनेर क्या। अनि अरू त्यो मुद्दा हेरेपछि त अलिक क्लियर हुन्छ नि त। यसो गरेपछि
ल हुन्छ हजुर, अरू केही विविधमा केही छ भने छलफल गरौँ।
सर, एउटा कुरो नि, विगतमा पनि के थियो भने अब हजुर धेरै ठाउँ बसिरहनु भएर आउनु पनि भएको छ, थाहा पनि होला। अब निर्वाचन दर्ता गर्ने आउँदा अब दलहरूले आफ्नो साथीभाइहरू होइन सबै लिएर आएका हुन्छन्। त्यस कारणले गर्दाखेरि अब प्रमुख दलहरूलाई जसको चाहिँ बेसी जनसङ्ख्यामा आउने हुन्छ उनीहरूको लागि समय चाहिँ छुट्याइदियो भने एउटै समय परेन भने चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने हाम्रो गाउँमा पहिला पनि त्यसो गरेको थियो। त्यसमा के छ सर, जस्तै एकैचोटि भन्दा पनि जस्तै 10देखि 11 बजे यो पार्टीलाई, 12देखि 1 बजे योलाई, 1देखि 2 बजे, र दुई तिनवटा गरियो भने त्यसले चाहिँ मास नजुत्ने त्यो भएकोले अलिकति उयो हुन्थ्यो कि सर।
भिडभाड हुँदैन भन्ने कुरा हो।
विगतमा चाहिँ त्यो प्र्याक्टिस थियो।
2-2 घन्टाको दरले त्यो समय छुट्याइदिएदेखि हामीलाई दर्ता गर्न सजिलो हुन्छ।
त्यो 2-2 घन्टाको दरले दियो भने त अनि यत्रो दलहरू
होइन, प्रमुख दलहरूलाई
कागज मिलेर आयो भने हामीलाई त्यो एउटा नोमिनेसन दर्ता गर्न 5 मिनटभन्दा लाग्दैन।
त्यो होइन सर, जस्तै अब एउटा पार्टीबाट जम्मा भएर साथीभाइ आउँछ, हामीलाई लाग्छ त्यो आउने क्रममा र्याली झाँकीसहित पनि आउन सक्ला होइन। त्यस कारण गर्दाखेरि यहाँ जुन चाहिँ ठाउँको कुराहरू पनि छन्, 2-3 चाहिँ मान्छे एउटा पार्टीको आयो, यतिखेर त शक्ति प्रदर्शन पनि गर्ने स्पष्ट रूपमा भन्नुपर्दा, त्यहाँ त्यो आउँदाखेरि त्यही समय के अरे अन्य साथीहरू पनि आउँदाखेरि अन्य राजनीतिक दलहरू पनि आउँदाखेरि एकैपल्टमा 4-5वटा आइदियो भने मुख्य मुख्य दलहरू के छ त्यसलाई चाहिँ अलिकति विचार गरेर त्यसलाई समय चाहिँ मिलाउने हो कि, त्यसो गर्दाखेरि अलिकति सजिलो हुन्छ।
के छ त त्यसो भने हजुरहरू कति कति बजे आउनु, को को तयार?
यो र्याली झाँकी निकाल्ने सम्बन्धमा आचार संहिताले के भन्छ? आचार संहिता पनि होला नि त।
माफ गर्नु
के होइन, ठिक छ।
म नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधि होइन। अनि के छ सर, अलिकति हामी अब ढिलो के यो हाम्रो केही प्रस्तावहरूमाथि केही भयो?
आचार संहिता आचार संहिताको बारेमा भनिदिनु छ अलिकति। मनोनयन दर्ता गर्न आउँदाखेरि कतिसम्मको भिड हुल लिएर आउन सकिन्छ, के छ यसको प्रावधान होला त्यहाँ?
विगतमा पनि अभ्यास चाहिँ त्यही छ है।
होइन, ठिक छ, हजुरहरू कति बजे आउन सक्नुहुन्छ होइन? अब हामीले त यो एकजना एउटा पार्टीलाई हामीले 11 बजे भनौँ न, हाम्रो त्यसमा आउन सक्दैनौँ भन्नुभयो भने त्यो कुरा मिल्दैन होइन। मैले अघि नै सुरुमै सिधाएको थिएँ नि कुरा, हजुरहरू नै यो क्षेत्रको मान्छे हजुर नै हो, भोलि हजुरहरूलाई नै माननीय बनाउने हो। एकजनाले जित्ने हार्ने त यो होइन प्रक्रिया हो। र हजुर नै हामी तिमीहरू यति बजे जा, हामी यति बजे आउँछौँ भनेर हजुरहरूले नै कुरा मिलाउनु भयो भने सबभन्दा राम्रो
कि। यो पहिलो कुरो चाहिँ मनोनयन दर्ता गर्न आउँदाखेरि कतिसम्मको उपस्थिति मान्य हुन्छ त्यो बारेमा, त्यो प्रावधानको बारेमा जानकारी दिनु पर्यो क्या। भरे यहाँ विशाल हुड भिड लिएर आएर चाहिँ गेटै छेक्ने गरी त्यो भिडले चाहिँ अरूलाई प्रवेश गर्न दिएन भने के हुन्छ? सहमति कहाँनिर हुन्छ? र तपाईँको होइन, यो मुलुकमा सिंहदरबार जलेको छ माननीयज्यू।
सुरक्षा निकायको प्रशासनको सरहरू
टाइमको कुरामा कसरी मिलाउने त?
त्यो आचार संहिता बारेमा भनिदिनु पर्यो नि। त्यतिपछि त्यति मात्रै आएपछि सहज हुन्छ नि त।
ल, यो कुरामा म पनि एउटा कुरा राख्न चाहिरहेको छ। म पनि ढिलो अब अघि नै आएको थिएँ, सुरु भएको थिएन, म ठ्याक्कै 2 बजी आइपुगेको थिएँ। म चाहिँ सत्य गुरुङ, संसदीय प्रवक्ता। अब यहाँ चाहिँ तपाईँले नै सल्लाह गरेर बनाउनु भन्ने भन्नुभयो नि अघि नै मान्ने यहाँबाट। त्यसो भए चाहिँ आज यो मौका दिएछ, सबै दल यहाँ भेला भएको रहेछ यहाँको। अब यसपालि चाहिँ सुनसरी 1 नम्बरबाट कि हाम्रो सङ्घ संस्कृतिका अध्यक्ष हर्क सामाङज्यूलाई निर्विरोध यहाँबाट प्रधानमन्त्रीको उम्मेदवार अथवा निर्विरोध जिताउने हो कि, त्यो सल्लाह पनि यहाँ म प्रस्ताव राख्न चाहेँ। अब धेरै ठाउँ हामीले देखेकै छौँ होइन, मुस्ताङ जस्तो मनाङ ठाउँमा भइरहेको एउटा अभ्यास छ। त्यो प्रस्ताव चाहिँ मेरो यहाँबाट सबै दलहरूलाई अब यहाँ खुसी लागेको छ।
पारित गऱ्यो ताली बजाएर प्रधानमन्त्री भइहाल्ने हो भने।
हस्, धन्यवाद, हस्, धन्यवाद। ल।
सांसदको कुरै छैन।
धन्यवाद।
कुरा नगरौँ न।
अनि सान्दर्भिक कुरा गरौँ न यो
साथीहरू, अलिक यो अलिक राजनीतिक दल हो कि अलिकति अलिक सब उयो भएर अलिक गरौँ है। यो फोकट्या फोकट्या गफ गरेर नगरौँ त, काम छैन।
होइन, आजको मैले जम्मा पछि आइपुग्नु होइन, हामीले चाहिँ एउटा निर्वाचन कार्यक्रम यो मनोनयन दर्ताको कुरा
अब अझै मान्छे आउँछ, फेरि रिपिट गर्नुहुन्छ कि यति नै हो?
निर्वाचन
अनि अब फेरि मान्छे आउनुहुन्छ भने के गर्नु?
हामी छलफलकै क्रम, विविध छलफलकै क्रममा छौँ हजुर।
होइन, फेरि मान्छे फेरि अरू दल आला, फेरि रिपिट गर्नुहुन्छ?
अब हुँदैन। हामी एउटा निर्वाचन कार्यक्रम मनोनयन दर्ता सम्बन्धमा निर्वाचन कार्यक्रमको कुरामा छलफल गरियो। अब निर्वाचन आचार संहिता सबैले पालन गरौँ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र अब उम्मेदवार मनोनयन दर्ताको कुरामा चाहिँ अहिले हामी छलफल गरिरहेको अवस्था छ। यति हो। अब उम्मेदवार चाहिँ दर्ता गर्दाखेरि चाहिँ कागजातहरू चाहिँ टक्क पुर्याएर लिएर आउनुभयो भने त्यो कुरा चाहिँ मैले अघि दफा पनि उल्लेख गरेर भनिसकेँ। यो यहाँ खासै भनिराख्नु आवश्यकता त थिएन, तर सहज हुन्छ भन्ने कुरामा रिकल हुन्छ नि त। अहिले भनेको कुरामा पछि नै आफै पढेर जस्तै अहिले मलाई सोध्नुभयो कतिजना आउन मिल्ने रहेछ भने त अब यो मैले आज भर्खर मलाई हातमा परेको पढिसकेको छैन होइन।
पढ्नु पर्यो नि,
होइन
अरे यहाँ चाहिँ
30 गते तालिम थियो, अनि 1 गते हामी आएँ, यहाँ 2 गते कार्यालय।
हामी जान्दैनौँ नि त, आयो त हजुर हो, तपाईँले पढ्नु भएन भने त हामी जान्दैनौँ। तपाईँ जानकार हुनुहुन्छ भन्ने बुझ्छौँ।
यति मान्छे ल्याउने भन्ने केही छेकेको छ भने, बन्देज छ भने भनिदिनु पर्यो, नत्र भने अब यहाँ चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो दिन चाहिँ मान्छे छेकेर छेकिने अवस्था हुँदैन होइन। सबै दलले आफ्नो आफ्नो चाहिँ प्रभाव अनुसार ल्याउने कुरो हुन्छ नै।
गेटबाट
त्यसो हुँदाखेरि चाहिँ सधैँको हाम्रो चाहिँ अब स्थानीय तहको जस्तो अहिले तपाईँले भने जस्तो टाइम लाग्दैन, समय कम लाग्छ। त्यसो हुँदा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्मको सेड्युल चाहिँ बाँडफाँड गरौँ होइन। हामी त्यो अनुसार हाम्रो सेड्युलमा हाम्रो दल त्यो अनुसार आउँछ। अन्य चाहिँ अब नेपाली काङ्ग्रेस, अब चाहिँ एमाले लगायत जति छौँ हामीले ठ्याक्क त्यो अनुसार सेड्युलमा आयौँ भने चाहिँ जतिसुकै मान्छे ल्याए पनि बाहिर रहने हो।
त्यसो भने म के सोधौँ त हजुरहरूलाई, कति बजे आउने भन्ने सरसल्लाहको लागि मोटामोटी पनि हुन्छ होइन। हजुरको कुरा प्रस्ताव अनुसार नै म तिमीहरू यति बजे, तपाईँहरू यति बजे आउनुहोस् भनेर मैले समय चाहिँ छुट्याउनु मिल्दैन कि।
सहजीकरण त हजुरहरूले गरिदिनु पर्यो नि।
होइन, हामीले 5 बजेसम्म आएका मान्छेको राति 10 बजेसम्म भयो भने हामी मनोनयन दर्ता गरेर पठाउँछौँ हजुर। त्यसमा
नेपाल मजदुर किसान पार्टी 10 बजे आउँछ।
10 बजे दिउँसो कि रातिको 10 बजे?
यहाँ जतिखेर खुल्छ 10 बजे, त्यतिखेर 10 बजे।
10 बजे आउनुहुन्छ।
नेपाली काङ्ग्रेस 1 बजे।
अब यहाँ सुन्नुहोस्, हामीले समय आफै रोजौँ त।
नेपाली काङ्ग्रेस
नेपाली
1 बजे, 1 बजे।
नेपाली कम्युनिस्ट पार्टी 2 बजे आउँछ।
Nepal communist party,
Nepali communist party
तपाईँ 2 बजे आउनुहुन्छ। ल,
राष्ट्रिय मञ्च 2 बजे।
नेपाल कम्युनिस्ट पार्टी एमाले 12 बजे।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 2 बजे।
समाजवादी,
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 2 बजे।
होइन, नेपाली कम्युनिस्ट पार्टी 4 बजे।
आउने भन्ने कुरो मात्रै हो नि त, यहाँ बाहिर के बसाइन्छ।
छलफल
राप्रपा 3 बजे, राष्ट्रिय प्रजातन्त्र पार्टी 3 बजे।
2 बजे।
2 बजे नेकपा आउने भएको छ।
15-20 मिनटको टाइम राख्नु न, ग्याप राख्नु न।
15-20 मिनट तल माथि हुन्छ।
2:15 हजुर है त। ल, अनि
राष्ट्रिय प्रजातन्त्र पार्टी 3 बजे।
एमाले कति बजे? 12:30।
12:30।
ल, 12:30, 1 बजे ठिक छ होइन। अब आयो
राप्रपा 3 बजे।
राप्रपाको 3 बजे। पुरा मिलिहाल्यो नि। अब रासोपा को हुनुहुन्छ?
रासोपा छ, श्रम संस्कृति पार्टी छ।
3:30 बजे।
ल, 3:30।
श्रम संस्कृति पार्टीको अब कति बजे?
अब आयो समाजवादी पार्टीबाट को हुनुहुन्छ?
जसपा 4 बजे।
समाजवादी पार्टी नेपाल।
होइन,
जसपा मात्र।
जसपा 4:30।
जनता समाजवादी पार्टी
4 बजे।
अब श्रम संस्कृति पार्टी।
त्यो विषयमा त अब अघि नै भन्नुभयो नि, त्यो कति मान्छे आउने, फेरि बिहान कति 10 बजे कस्तो?
हजुर,
10 बजे
भनिहाल्छु होइन।
नेपाल मजदुर किसान पार्टीको नि यत्रो मान्छे आयो भने 20-25 हजार त्यहाँ
10 ठाउँमा 10.5 लाख
मनोनयन गर्नमा त उम्मेदवार प्रस्तावक र समर्थक
मान्छे बाहिर भए पनि मनोनयन दर्ता गर्न आउन भनेको आउने मान्छे भनेको जम्मा 3 जना हो उम्मेदवार, एउटा प्रस्तावक र समर्थक आउन 3 जना मान्छे मात्रै छिर्न दिन्छु हजुर, हामी अरू छिर्न दिन्न है।
हामीले भन्नु खोजेको त्यही हो।
त्यो चाहिँ कडाइका साथ हुनु पर्यो। यहाँ सधैँ पनि फेरि 3 जना भन्ने समस्या भएको अहिले नियममा जे भएको छ भोलि त्यो भएन भने फेरि सबै
बाहिर त कति मान्छे आउँछ
भरत चिन्हबाट 3 बजे, 3 बजे हजुर।
कुन चाहिँ पार्टी?
राष्ट्रिय जनमुक्ति पार्टी।
ए
3 बजे जुध्यो होला।
ठिक छ त, 5-10 मिनट तलमाथि
मिलाउनुहुन्छ नि।
3 बजे जुध्यो, अब त्यसलाई
5-10 मिनट तलमाथि।
छ है।
3:30 बजे गर्नु न।
3:30 पनि छ, 3:30 पनि छ। अब तपाईँहरू 3 कति हाल्नुहुन्छ? 3:45 हजुरलाई हुन्छ?
हुन्छ।
ल 3:45 है।
हामी भन्छ पछि आफै आउँछ, क्रमै छैन, जुन बेला पनि आउँछ।
अब के खुम्बुवान राष्ट्रिय मोर्चाबाट हुन्छ?
खम्बुवान राष्ट्रिय मोर्चाबाट कोही हुनुहुन्छ?
अनि जनता समाजवादी पार्टीबाट
4 बजी।
4 बजी भन्नु उहाँले अघि।
ए अरू दुई ठाउँ
एउटा जसपा छ, एउटा जसपा नेपाल छ, दुईटा छ।
के अरे जनता समाजवादी पार्टी एउटा दुई ठाउँ लेख्नु, जनता समाजवादी पार्टी नेपाल हो। ल ल हुन्छ। जनता समाजवादी पार्टी नेपाल भनेर र एउटा समाजवादी पार्टी नेपाल भनेर होइन, जनता समाजवादी पार्टी र एउटा जनता समाजवादी पार्टी नेपाल। नेपालवाला चाहिँ कति बजी आउनुहुन्छ अरे? ए ल, अनि खुम्बुवान राष्ट्रिय मोर्चाबाट हुनुहुन्न है? अनि
खम्बुवानको साथीहरू कोही उसो भन्नुहोस् है।
उज्यालो नेपाल ल उमेर छैन होइन? जनता समाजवादी पार्टीको 4 बजे
खबर त पुग्यो होला नि।
4 बजी भइसक्यो।
जनता समाजवादी जनता समाजवादी ए ल ल ल हस्। अब
मङ्गोल नेसनल अर्गनाइजेसनको 11:30 राख्नुहोस्।
ठिक हो, त्यो बिचको ग्याप उ भयो कि
10 देखि बिचमा त।
अनि सर यसमा एउटा कुरा, हाम्रो यो सम्पत्ति शुद्धिकरण छ, यो चाहिँ के आफूले लेखेर ल्याउनु पर्ने कि अनि हाम्रो यो जुन प्रस्तावित साथीहरू लिएर जानुपर्ने छ, उहाँहरूको के के कागज लिएर
त्यो भोलि दिन्छ।
किराँत खुम्बुवान साझा पार्टीबाट कोही हुनुहुन्छ? किराँत खुम्बुवान साझा पार्टी। ल हजुर, कोही अब अरू छुट्नु भएको कोही छ त? छैन।
त्यो हजुरको नि त्यो मेरो छ नि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यहाँ सुधार्नुपर्छ है, त्यो कम्प्युटरबाट नै सुधार दिनुपर्छ। त्यो लिम्बुवान के लेखेको छ होइन, दर्ता त्यो कम्प्युटरमै सुधार दिनु होइन।
उहाँहरू दुई पत्र। ल लगभग समय मिल्यो होइन, 12 बजे भनेपछि 11:30 हो। अब कसैको छुटेछ त? ल 11 बजेको समय फुर्सद छ है हजुर, 11 बजेको समय फुर्सद छ। अनि अब हजुरहरूलाई मैले एउटा के आग्रह गरेँ भने हामीसँग अलिकति यो स्रोत साधन चाहिँ को अलिकति थोरै कमी भएको छ होइन। हजुरहरूलाई काहीँ कतैबाट हामीलाई यो फलानाको पार्टीले फेरि यसो गरेको थियो भन्ने नपर्ने गरेर यहाँ त सामै भनेर चाहिँ पाइयो कि हामीलाई अब एउटा कम्प्युटर चाहिएको छ होइन।
कम्प्युटर पछि अब हामी तार घेरादेखि
तार यहाँनिर अब पछि मतगणनाको लागि तार घेरा चाहिँ जालीहरू चाहिँ लाउनु पर्ने स्थिति छ, हाम्रो चितवनको उसले सिकाएको छ होइन। अनि त्यो तार जालीको लागि चाहिँ हजुरहरूबाट काहीँ कतैबाट के कसैबाट सहयोग आयो भने चाहिँ सहज हुने थियो भन्ने
तपाईँले यो कुरा राख्नुभयो कि राम्रो कुरा हो, यो हाम्रै निम्ति हो। तर यो अहिलेको उपस्थिति साथीहरूमा जति हामी दलगत हिसाबले उपस्थित भएको छौँ त्यो हिसाबमा सम्भव छैन। सम्भव कहाँ छ भन्दाखेरि आखिर यहाँहरूलाई ल्याएको भनेको स्थानीय सरकारले नै हो होइन। यो स्थानीय सरकारको जिम्मेवारी पनि हो र स्थानीय सरकारमै यो कुरो राख्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्यो।
सही। कुन दलले कुन उम्मेदवारले दिन्छ भन्ने कुरा आएन।
यो त अब
यो त स्थानीय सरकारले गर्नुपर्छ यसको।
अनि यताबाट त सम्भव हुँदैन।
होइन, कुनै दलले गरिदिने हो भने त्यसमा फेरि हाम्रो पनि भएन। यो सम्भव हुँदैन। तपाईँको स्रोत साधन राज्यको चाहिँ उपयोग गर्नु पर्यो। तपाईँहरूले स्थानीय सरकारलाई गर्नुहुन्छ भने पनि गर्नु, सङ्घीय प्रदेश जान्छ।
हजुरलाई मेरो एउटा अनुभव सुनाइहाल्छु ल। मैले ताप्लेजुङमा चुनाव गराएको थिएँ, त्यहाँनिर चाहिँ पानी पर्न लाग्यो होइन, अनि यसै गरेर मैले राखेको थिएँ। अनि त्यो सामूहिक रूपमा चाहिँ एउटा क्लब जस्तो के रहेछ, सबै पार्टीको समर्थन भएको, त्यहाँबाट चाहिँ हामीलाई पाल ल्याएर टक्क आएको थियो, हाम्रो यस्तो स्ट्यान्डर्ड भएको थियो कि होइन। अनि
उदाहरण राम्रै दिनुभयो सरले, उदाहरण राम्रै दिनुभयो।
त्यस्तो भयो भने त नेपाल सरकारले मान्यता दिएको नेपाल रेड क्रस सोसाइटी छ भने त पालसालको लागि त्यसको लागि त
तपाईँहरूकोबाट नै आओस् भन्ने खालको धारणा आयो क्या यो चाहिँ।
जस्तै अहिले अब हजुर अहिले आयो नि, अब यहाँ 50जना भएको भए त अहिले म कुर्सीमा राख्न सक्ने थिएन होइन।
बस्नको लागि त्यसको त आवश्यक
यो पनि हाम्रो स्थानीय उहाँको कार्यालयबाट चाहिँ यसै यति उपलब्ध भएर यसम्म राख्न बस्न पाइएको स्थिति छ, त्यसको लागि मात्रै। ल ठिक छ, केही छैन, मैले राखेँ, त्यो हजुरहरूको कुरा हो। ल
सर, यसपालि समानुपातिकको हकमा चाहिँ के यहाँको निर्वाचन आयोगमा केही गर्नुपर्छ कि पर्दैन, के छ?
पर्दैन, त्यो त अस्ति गइसक्यो, त्यो त गइसक्यो।
के गर्नु समानुपातिको चाहिँ हामीले मत यहाँबाट गर्ने हो, यति मत चाहिँ आयो यो पार्टीको यति यति आयो भनेर हामी निर्वाचन आयोगमा चाहिँ पठाइदिन्छौँ। अनि निर्वाचन आयोगले उहीँ जोडेर घोषणा गर्छ को को उम्मेदवार भयो त्यो तपाईँहरूले पेस गरेको बन्द सूचीबाट, अनि को कसले कुन कुन क्लस्टरबाट के के राख्ने होइन, महिला जनजाति आदिवासी के के जाति छ नि त, त्यो सबैको प्रतिनिधित्व हुने गरेर त्यहाँबाट त्यो लिस्ट मेरिट लिस्टबाट मिलाउँछ। हजुर ए ल सर एउटा त्यो निर्णयको बारेमा सर
हाम्रो एउटा अनुरोध नि सर, जस्तै मनोनयनसम्म त हामी गर्छौँ, यो कुराहरू आयो। मनोनयन पछि पनि त निर्वाचनको क्रममा, मत माग्ने क्रममा, प्रचार प्रसार क्रममा धेरै राजनीतिक दलहरूको हुन त हामी एउटा भाइचारा रूपमा नै होइन जान्छौँ, तथापि कहिले कहिले कुराहरू बिग्रन सक्छ, त्यसलाई पनि मध्यनजर गरिकन सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न होस् भन्नका लागि सरले बिचमा पनि आचार संहिताका कुराहरू के कुराहरू चाहिँ दलहरूलाई अब निर्वाचन आयोगैले चाहिँ तपाईँहरू भइसकेपछि सबै दलहरूलाई त्यो खालको वातावरण दुई चारपल्ट बोलाइदिने वातावरण गऱ्यो भने चाहिँ हामी यो क्षेत्रका यो उयसमा चाहिँ अलिकति आभारी हुने थियौँ, किनभने हामी मित्रवत रूपमा नै प्रतिस्पर्धा त गर्छौँ, तथापि मित्रवत भन्दा भन्दा कहिले कहिले अलिक के के हुन सक्छन्, त्यसकारण त्यसलाई पनि मध्यनजर गरियोस् भनेर अनुरोध गरेको छ।
पटक पटक बैठकको लागि भन्नु खोज्या।
त्यो कुरोबाट जान अलिक कम हुने।
अब हामी नै हो, हामीले नै गराउने हो नि त। हामी अब सिङ्गो एउटा निर्वाचन अधिकृतले के गर्न सक्छ र होइन, तपाईँहरूकै सबैजनाको साथ सहयोग र यहाँका चाहिँ जनताहरूको साथ सहयोगले नै चुनाव गर्ने हो। ठिक छ, हामी बिचबिचमा केही समय मिलाएर चाहिँ अब गरौँला नि त, छलफल एकचोटि गरौँला।
यस्तो छ हजुर, यस्तो छ। आज चाहिँ हामीले मूल रूपमा फोकस चाहिँ पछि नोमिनेसनलाई गरेका छौँ, मूल रूपमा फोकस चाहिँ। अब हामी फेरि त्यसपछि सर्वदलीय बैठकहरू आचार संहिता बोलाउने कुराहरू त आइरहन्छन् नि फेरि, त्यसलाई हामी सर्वदलीय बैठक फ्रिक्वेन्टली गर्छौँ। र अब हजुरहरूको कार्यक्रमहरू हुन्छ, कार्यक्रमहरू फेरि एकै ठाउँमा एउटै समयमा विभिन्न पार्टीले एकै ठाउँमा आयोजना गरे भने त्यहाँ पनि समस्या आउन सक्छ। यी कुराहरूले गर्दा हामी फेरि सर्वदलीय बैठकहरू गर्दै यी कुराहरूप्रति पनि हामी चाहिँ एड्रेस गर्दै जान्छौँ।
अनि त्यो सरले त्यो मनोनयन दर्ता गर्दा जुन कुरा छ नि, उम्मेदवार र समर्थक र प्रस्तावक तिनजनाले नै त्यो निशा प्रमाणित गर्नुपर्छ कि या उम्मेदवारको मात्रै हो?
तिनैजना।
तिनैजना चाहियो त्यो भन्ने।
तिनैजना।
प्रमाणित गर्नु पर्यो भाइ, निर्वाचन आयोगले दिएको
जे छ त्यही कुरा भने अब भोलि एका दिनमा चाहिँ होइन यसो गर भन्ने कुरो कहीँ माथि निर्वाचन आयोगबाट केही निर्देशन आयो भने विचार गर्न सकियो। अब अहिलेलाई चाहिँ योभन्दा मैले बढी बोलेँ भने धेरै हुन्छ।
होइन, हामीले जान्न खोजेको के हो भने सर नि, बाहिरबाट निसा लिएर आइएन, त्यसलाई प्रमाणीकरण गरेर राखिदियो, तर अन्य दलको मान्छेहरूले भोलि प्रोटेस्ट हालिदियो भने त प्रोटेस्ट लाग्ने भयो नि त।
हो, त्यो समस्या हो त, समस्या हुन्छ त।
त्यस कारणले गर्दाखेरि चाहिँ अनिवार्य हो भन्न खोजेको क्या सर। भोलि त्यहाँ चाहिँ प्रोटेस्ट गर्यो भने त लाग्ने भयो,
अब यो कुरो निश्चय छैन भन्ने कुरा आयो भने
त्यही भएर ल्याउनै पर्ने भयो क्या, त्यो अनिवार्य
ल अब म
कसको चाहिँ चाहियो? उम्मेदवारको?
उम्मेदवारको मात्र होइन, प्रस्तावक र समर्थक।
उम्मेदवार र समर्थक र प्रस्तावक।
यहाँ निर्णयको बारेमा चाहिँ यो के अरे निर्वाचन कार्यक्रम सम्बन्धमा चाहिँ मैले यस्तो यो भेरिफाई भएन, जस्टिफाई भएन है।
निर्वाचन कार्यालयबाट भन्नु।
निर्वाचन कार्यक्रम सम्बन्धमा मैले छोटो मिठो लेखेको छु, हजुर, धेरै लेख्यो भने कहाँ गल्ती हुन्छ के हुन्छ होइन। निर्वाचन कार्यक्रम सम्बन्धमा छलफल गर्दा निर्वाचन कार्यक्रमलाई सहज रूपमा सम्पन्न गर्न सबै राजनीतिक दल, नागरिक समाज, प्रशासनिक निकाय, सुरक्षा निकाय, पत्रकार एवं सरोकारवाला सम्पूर्णले आफ्नो तर्फबाट सरसहयोग गरी स्वतन्त्र, निष्पक्ष, मर्यादित र भयरहित वातावरणमा सुसम्पन्न गर्ने गराउने निर्णय गरियो।
है। निर्वाचन भन्ने एउटा शब्द हाल्नु पर्ला जस्तो है। वातावरण भयरहित वातावरणमा निर्वाचन सुसम्पन्न गर्ने गराउने निर्णय गर्यो। ठिक छ नि होइन हजुर? ल, अब 2 नम्बरमा चाहिँ निर्वाचन आचार संहिता पालन सम्बन्धमा चाहिँ निर्वाचन आचार संहिता पालन सम्बन्धमा छलफल गर्दा निर्वाचन आयोगले यहाँनिर एउटा यो निर्वाचन भन्ने शब्द हाल्नु पर्ला है, त्यहाँ एक त सुसम्पन्न गर्ने वातावरणमा सुसम्पन्न हुन त निर्वाचन अगाडि छँदैछ। निर्वाचन संहिता पालन सम्बन्धमा छलफल गर्दा निर्वाचन आयोगले नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार निर्वाचन आचार संहिता 2082 को सबैले पूर्ण रूपमा पालना गर्ने गराउने भनेर निर्णय गरियो 2 नम्बरमा भने। 3 नम्बरमा उम्मेदवार मनोनयन दर्ता सम्बन्धमा छलफल गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को संशोधन सहितको व्यवस्थालाई पूर्ण रूपमा परिपालना गर्ने गराउने, साथै निर्वाचन उम्मेदवार हुन पाउने योग्यता पुगेको व्यक्तिले निर्वाचन कार्यक्रमको सूचनामा उल्लेखित मिति र समयमा निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न गराउन सक्ने बेहोरा अवगत गरियो। ठिक छ नि होइन? के मिलाइ मिलेको छैन भन्ने ल। अनि विविध सम्बन्धमा छलफल गर्दा चाहिँ निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न सबैले निर्वाचन आयोग ऐन 2073 अनुसार प्रतिबद्धता भई कार्य गर्ने निर्णय गरियो। यति कुरा लेखेँ, ठिक छ नि होइन? यसमा के
सक्यो अब।
ल अब सही गर्नु पऱ्यो, मिलाउनु त, प्रिन्ट ल्याउनु त। त्यो अहिलेको हाजिरी फेरि कसको छुटेको छ नि त्यहाँ
हाम्रो सर अहिले भद्र सहमति भएको थियो नि सर, यति यति बजे आउने, हाम्रो त्यहाँ त लेख्नु भएन, तिमीले एकपल्ट सर र पढेर सुनाइदिएन सजिलो हुन्छ।
त्यो भने सर एउटा त्यो भद्र सहमति भन्ने एउटा नेपाली काङ्ग्रेस 1 बजे आउने होइन हजुर, र नेकपा एमाले 12:30 बजे, र नेकपा चाहिँ 2 बजे, रासोपा 3:30 बजे, समाजवादी पार्टी ए छैन यहाँ लेख्नु भएको छैन होइन, जनता समाजवादी पार्टी 4 बजे, अनि त्यसपछि नेपाल मजदुर किसान पार्टी 10 बजे, सङ्घीय लोकतान्त्रिक होइन के अरे सङ्घीय लोकतान्त्रिक पार्टी 2:15 बजे, राष्ट्रिय जनमुक्ति पार्टी 3:45 बजे, मङ्गोल नेसनल अर्गनाइजेसनको 11:30 बजे।
भद्र सहमति। हजुर
यति छ। अब अरू अरूले चाहिँ लेखाउनु भएको छैन, अब त्यसरी मिलाएर आउनुहुन्छ।
ठिकै छ। आएन
आएन त, 3 बजे भने,
कति बजेको सर? राप्रपा 3:15 बनाइदियो नि हुन्छ, दुईटा 3 बजे भएको
हुन्छ हुन्छ, ठिक छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी
हुन्छ।
3 बजे भनेको
राप्रपा भने त 3 बजे, राष्ट्रिय प्रजातन्त्र पार्टीको 3 बजे,
होइन, भन्नु।
तपाईँले अहिले बोल्दा छुटाउनु भयो, एक
ल।
3 बजे हो।
गतेको।
रासोपाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 3:30 बजे, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ 3 बजे। ठिक छ। अब यो भयो के भयो?
एक बढेको त होला नि।